आमाहरूले हामीलाई चाहिँ यसरी चाहिँ सगुन दिँदै हुनुहुन्छ। म लिँदैछु।
रक्सी है त्यो त अलि बेसी खानु।
नमस्ते, म कलाकार अनुषाह। मुनलाइट टिभीलाई सब्सक्राइब, लाइक एन्ड कमेन्ट गर्न नबिर्सिनुहोला।
यहाँ हामी अब सगुन लिँदैछौँ। जस्तै अब घुम्दाखेरिमा बाटोमा छोरीचेलीहरूले आमाहरूले हामीलाई चाहिँ यसरी चाहिँ सगुन दिँदै हुनुहुन्छ। म लिँदैछु।
रक्सी है त्यो त अलि बेसी खानु। फेरि थाप्नु।
मिठो छ। यसलाई चाहिँ हामीले प्रसाद भनिन्छ, यो खाँदैछौँ हामी।
त्यो भाँडाले घोप्ट्याउनु न टाउको।
अनि यहाँ लास्टमा चाहिँ हामी यो भटमास खाँदैछौँ। यो।
मिठो रहेछ।
रो जम्बो जम्बो दारो। जम्बो जम्बो रोगे।
अनि दाइ सन्चै हुनुहुन्छ?
सन्चै, हजुरको के छ?
मेरो नि एकदम ठिक छ।
आज कस्तो भइरहेछ?
आजको माहौल त विशेष। अब पहिला जस यो संस्कृति चाहिँ जोगाउनु पर्छ भन्ने उद्देश्यले चाहिँ हामीले चाहिँ त्यो गरिरहेको छ, सबै गाउँले मिलेर।
आँखा लगाउँदो रहेछ त है यो मास्क है।
आँखा लगाउँदो रहेछ।
एकदम राम्रो भएको छ लामा।
ङे yang shar ki kluba bla wo ase nim lep nim shu ni bla wo ya nge den nyang de de ma du la dam
आइने यामेम
jani lam rim tu mare ase odi je bla de ke kombari adu o lam jani shu ni bla ya.
होइन ठिक छ, यहाँबाटै।
लामाले लास्टमा त धनुष हान्छ नि, हो त्यतिखेर निक्लिने है। हो अब आउनु यता
अहिले रात पर्दै गएको छ, झमक्क साँझ परेको छ। अब अन्तिम यहाँ भूत खेद्ने काम भइरहेको छ र यहाँ वरिष्ठ लामा, ठुलो लामा जुन भनिन्छ, उहाँले चाहिँ यहाँ गाउँको शान्ति अनि गाउँको समृद्धिको लागि उहाँले गरिराख्नु भएको छ। यहाँ लामालाई देखाइदिनु न एकचोटि, लामालाई खोज्नुपर्छ है, यता देखाइदिनु लामा।
यहाँ
वा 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 वा
यसले के हुन्छ?
लामा देखेँ।
माथिल्लो माथिल्लो
ल लामाजी पनि बस्नु त्यहीँ, त्यहीँ बस्नु त्यहीँ। अहिले लामाजीले चाहिँ यहाँनिर उ गरिराख्नु भएको छ र यहाँनिर एकदम यहाँ भूत डराउने काम भइरहेको छ। हेर्दाखेरि एकदम अलि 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 अलि
मास्याल मा चाहिँ स्याल चुपट्टि।
अँ।
उता मोबाइल माथि देखाउनु, माथि आउनु, आउनु, हिँड्नु।
ओहो, मेरो हात त तातो छ नि। हो, यो बाजा
विशेष त म यो कार्य यत्रो ठुलो पूजा सम्पन्न हुनुको पछाडि हाम्रो सम्पूर्ण गाउँलेवासी लगायत हाम्रो वडा स्तरीयको जनप्रतिनिधिज्यूहरू र च्याउबिथो समूहले पनि हामीलाई विशेष सहयोग गरेको भएर आज हामीले यत्रो ठुलो प्रोग्राम हामीले सम्पन्न गरेको छ र विशेष उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।